दर्शकवृन्द नमस्कार, तपाई गोर्खाली मिडिया हेर्दै हुनुहुन्छ। अन्ततः निर्णायक मानिएको खेलमा नेपाल फेरि पनि उपबिजेता बनेको छ। सोमबार सम्पन्न साफ U20 महिला च्याम्पियनसिपको उपाधि नेपाललाई हराउँदै आयोजक बंगलादेशले जितेको छ। ढाका स्थित वसुन्धरा किङ्स स्टेडियममा भएको खेलमा नेपालले घरेलु टोली बंगलादेशसँग 4-0 को हार बेहोर्न पुग्यो। बंगलादेशको जितमा 4 गोल सागरिकाले गरिन्। सोमबारको खेलमा नेपाललाई जित्नै पर्ने दबाब थियो भने बंगलादेशलाई बराबरी गरे पनि पर्याप्त नै हुने थियो। यो नतिजापछि 6 खेलबाट 6 जित सहित 100% नतिजाको साथ 18 अङ्क जोडेर बंगलादेश शीर्ष स्थानमा रह्यो र उपाधि जित्न सफल भयो। डबल राउन्ड रोबिन लिगका आधारमा भएको प्रतियोगितातर्फ नेपालले पहिलो लेगको खेलमा पनि बंगलादेशसँग 2-3 को हार बेहोरेको थियो। त्यस्तै 6 खेलबाट 12 अङ्क जोडेको नेपाल दोस्रो स्थानमा रह्यो। 6 अङ्क जोडेको भुटान तेस्रो स्थानमा रहँदा अङ्कविहीन श्रीलङ्का पुछारमा रह्यो। नेपालले पहिलो खेलमा भुटानलाई 6-1 गोल, तेस्रो र चौथो खेलमा समान श्रीलङ्का विरुद्ध 7-0 को गोल अन्तरले हराएको थियो भने पाँचौं खेलमा भुटान विरुद्ध 8-0 को नतिजा निकालेको थियो। नेपालले यो प्रतियोगितामा 30 गोलको वर्षा भने गरेको छ। उपाधि हात नपरे पनि नेपालकी उदयमान फरवार्ड पूर्णिमा राईले सर्वाधिक गोलकर्ता बन्दै गोल्डेन बल हात पारेकी छिन्। प्रतियोगिताभरि कुल 10 गोल गरेकी पूर्णिमाले त्यसबापत गोल्डेन बुट हात पारेकी हुन्। उनले प्रतियोगितामा 2 ह्याट्रिक समेत गरिन्। प्रतियोगिताको सर्वश्रेष्ठ खेलाडी भने फाइनलमा एक्लैले 4 गोल गरेकी बंगलादेशकी सागरिका घोषित भइन्। उनले त्यसबापत गोल्डेन बल हात पारिन्। त्यस्तै उत्कृष्ट गोलरक्षक पनि घरेलु टोली बंगलादेशकै माइल अत्तर चुनिन्। त्यसबापत उनले गोल्डेन ग्लोब हात पारिन्। प्रतियोगिताको फेयर प्ले टिम भने श्रीलङ्का बन्यो। गोल्डेन बुट हात पारेकी हाम्री जुनियर गोर्खाली चेली पूर्णिमालाई हार्दिक बधाई तथा शुभकामना। यो प्रतियोगितामा पूर्णिमा राईले सर्वाधिक 10 गोलसँगै मिना देउवाले 7, समीक्षा मगरले 4, सानु परियारले 2, कुसुम खतिवड़ाले 3, सरिता कुमारी नाथले 2, बिर्सना चौधरीले 1 र अनिसा राईले 1 गोल गरेका थिए। हवस् त आगामी दिनहरूमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।